डाक्टर भीम रावललाई निकालेको अलिकति घाटा भयो हामीलाई भन्ने फिल भएको छ कि भएको छैन तपाईँहरूलाई?
होइन, निकालेको होइन। तपाईँहरूको बुझाइ सबभन्दा पहिले सच्याउनु पर्यो साथीहरू, निकालेको होइन यो नि, होइन नि, यस्तो नि।
निष्कासन गरेरलाई निकाले भन्न मिल्दैन।
उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्न सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अब उहाँ आफैले म अब एमाले होइन भन्नुभएको छ, एमाले मात्रै होइन।
तपाईँले निष्कासन गरिसकेपछि उहाँले भन्नुपर्ने बाटो त कहाँ रह्यो त?
होइन, म अलिकति भन्छु,
भीम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ।
उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
अब तपाईँहरूले
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँ चाहिँ, होइन, सबै ओकली छ।
आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
उहाँ त्यसरी बसिरहँदा उहाँको क्षमतालाई राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ, पार्टीको हितमा कसरी प्रयोग गर्न सकिन्छ, यो समग्रमा छलफल गर्न पर्ने र उहाँको क्षमता कहाँ लगाउने भनेर उहाँलाई जिम्मेवारी दिने कुरा त एउटा सन्दर्भ होला।
रावलजीको विषयमा के छ? तपाईँहरूको पार्टीको धारणा स्पष्ट नै छ कि अब फेरि केही स्पेसहरू राखिएको छ?
राहुलजीको अब भनेको हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूले बोल्ने काम बाँकी छ। आज सबै प्रस्तुत भयो। यसबिचमा पोलिट ब्युरोको बैठक, स्थायी कमिटीको बैठक, सचिवालयले बैठकले गरेका निर्णयहरूको अनुमोदनको लागि त्यहाँ प्रस्तुत गरिएको छ। अब केन्द्रीय कमिटीका सदस्यहरूको व्यक्तिगत रूपमा उहाँहरूले आफ्ना रायहरू राख्नुहुन्छ, त्यसपछि समग्र
हेर्नुहोस् त, एमालेहरू छाड्नेहरू बढे नि त पछि।
अनि पार्टी छोड्ने व्यक्तिहरू बढिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
के
आज भर्खरै सर्वेन्द्र खनालले पनि पार्टीबाट छोडेको भन्ने कुरा
परित्याग गर्नुभएको
होइन, यस्तो भयो।
परित्याग गर्नुभएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब कसरी हेर्नु, तपाईँले जे देख्नुभयो त्यही हो। अब मान्छे
डाक्टर भीम रावललाई निकालेको अलिकति घाटा भयो हामीलाई भन्ने फिल भएको छ कि भएको छैन तपाईँहरूलाई?
होइन, निकालेको होइन। तपाईँहरूको बुझाइ सबभन्दा पहिले सच्याउनु पर्यो साथीहरू, निकालेको होइन यो नि, होइन नि, यस्तो नि।
निष्कासन गरेरलाई निकाले भन्न मिल्दैन।
उहाँ सुरुदेखि जुन जुन प्रक्रियाबाट आउनुभयो, उहाँ आफै वास्तवमा रहन चाहनु भएन। साँचो कुरो त्यही हो। मैले इन्टरभ्यूहरूमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, उहाँ आफै रहन चाहनु भएन र एउटा पार्टीको स्थापित विधि प्रक्रियालाई पालन नगरेपछि अलग हिँड्नुभयो।
पूर्व राष्ट्रपति जुन अब चाहिँ यो राजनीतिमा आउने भने हल्ला पनि चलिरहेछ, तपाईँहरूले साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ, के हो यहाँलाई अलिकति?
हेर साथ दिने एउटा यसमा चाहिँ बेसी युएन क्राई गर्नुपर्ने विषय नै होइन।
ईश्वर पोखरेल नम्बर 1 हुनुहुन्छ, विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउनमा चाहिँ उहाँले खेल खेलिरहनु भएको छ भनेर कुरा आइरहेछ यहाँ।
अच्छा, नम्बर वान कुरो के हो भने कोही पनि व्यक्ति राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, पार्टीको विधानले अनुमति दिन्छ कि दिँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसले अनुमति दिन्छ कि दिँदैन, व्यक्तिको चाहना छ कि छैन, त्यस आधारमा त्यसको टुङ्गो लाग्छ। अहिले नै फुलझडी उडार्नु के जरुरी छ?
सर्वेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ, किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अनि डाक्टर भीम रावललाई तपाईँले निष्कासन गरेर चाहिँ अलिकति गल्ती फिल भएको भन्ने कुरा भित्र मनमा तपाईँहरूलाई लागेको छ कि छैन?
भीम रावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो, उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ, त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन।
पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो, एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
तपाईँको अध्यक्ष विरुद्ध पनि धेरै प्रश्नहरू खडा गर्नुभएको छ, 74वटा प्रश्नहरू अध्यक्ष विरुद्ध चाहिँ उहाँले उठाउनु भएको छ। ती प्रश्नहरूलाई कसरी हेर्नु भएको छ?
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भीम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भीम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भीम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारबाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
पार्टीमा फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उँभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेको छ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भीम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
अझै बाँकी छ र किन गएको 3-4 दिनदेखि त यही विषय नै मिडियामा आएको छ र हाम्रो पार्टीका पनि धेरै नेताहरूले यसमा बोल्नुभएको छ होइन।
अझ पनि तपाईँहरूकै फुल स्टप नै लगाइसकेको हो एमाले।
होइन, अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्न सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो होइन।
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो होइन, त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ, अलि धेरै टाढा पुग्नु।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
मलाई 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्रको कुराहरू थियो उहाँले पोख्नु भयो कि
पोलहरू सबै खोलियो।
ठिकै छ, उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
त्यतिसम्म चाहिँ नि। अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानुभयो,
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ। अब तपाईँहरूले
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँको होइन, सबै ओकलिसक्नु भयो।
त तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। के उहाँलाई अब नेतृत्वमा लिन खोजेको नेकपा का सदस्यहरूले?
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुऱ्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको साध्यता छ?
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै होइन, धेरै धेरै चल्ला।
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेका छ बाहिर।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैन।
मानिस पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ।
आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइरहन्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
इन्ट्री र एक्जिट दुवै खुला छ।
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीम रावललाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै, पोलेको छ कि छैन त्यो मन?
त्यो तपाईँको मूल्याङ्कन हो। त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु
स्टेथोस्कोप रिग्रेट छैन।
है, सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन। यस्तो कुराहरू मान्छेको मानवीय संवेदनामा पत्रकारहरूले पनि टिप्पणी गर्ने।
भीम रावलजीले आज मात्रै छ्यापछ्याप्ती आइरहेछ, अब म एमाले रहिनँ भनेर भन्नुभएको छ। हामीले अन्तिमसम्म गर्ने प्रयत्न गरेकै हो। अब उहाँ आफैले म अब एमाले होइन भन्नुभएको छ।
अब तपाईँले निष्कासन गरिसकेपछि उहाँले भन्नुपर्ने बाटो त कहाँ रह्यो त?
एमाले मात्रै होइन, होइन म अलिकति भन्छु, उहाँले एमाले रहिन मात्रै होइन, उहाँले त कम्युनिस्ट पार्टी नै नबनाउने, गैर कम्युनिस्ट पार्टी बनाउने भनेपछि भीम रावलको विचलन हो।
गैर कम्युनिस्ट
एउटा बात साँच्चै भन्ने हो भने जुन खालको वामपन्थी विचार र दृष्टिकोण हो, त्यो वामपन्थी विचार र दृष्टिकोणबाटै उहाँ विचलित हुनुभएको छ। उहाँको त्यो विचलन हो भन्ने कुरा, दृष्टिकोणको क्षय हो भन्ने कुरा, उहाँ जसरी गैर कम्युनिस्ट पार्टी निर्माण गर्छु भन्नुभएको छ, त्यसैले कम्युनिस्ट धाराबाट नै, विचारधाराबाट उहाँ विचलित हुनुभएको छ भन्ने निष्कर्ष निकाल्नु।
सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर हाम्रो पार्टीमा कुनै एउटा चाहिँ गुटगत त्यो मनोविज्ञानहरू पनि छैन र काहीँ हुन खोज्यो भने त्यसलाई सबै हिसाबले परास्त गर्दै पार्टीलाई एकताबद्ध पहलकदमीका माध्यमबाट।
भीम रावललाई निष्कासन गर्नु एमालेको लागि घाटा भयो भन्ने फिल गर्नु भएको छ, गर्नु भएको छैन?
Thank you so much. घाटा होइन, हरेक नेताले हरेक कार्यकर्ताले पार्टीको नेतृत्व, पार्टीको नीति निर्देशन र निर्णयलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नगर्नेहरू पार्टीको कुनै पनि जिम्मेवारी रहने कुरालाई स्वीकारेर हुँदैन र पार्टी अनुशासनबाट, निर्णयबाट, विधिबाट चल्छ। योभन्दा बाहिरबाट हामीले अनुमान गर्दैनौँ।
फेरि फर्काउने लाइनमा हुनुहुन्छ र भीम रावललाई भन्ने कुरा आइरहेछ, के हो मान्यज्यू?
हस्, thank you so much. धेरै मानिसहरू आफूलाई सचेर सच्याएर सकारात्मक पथबाट पार्टीको निर्णयलाई, नीतिलाई, नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्छु भन्नेहरू पार्टीकामा फर्किन हरेकलाई छुट छ, तर पार्टीको विधि, अनुशासन, विधानलाई स्वीकार गरेर आउने कुरालाई चाहिँ यसलाई अन्यथा लिन सक्दैनौँ।
भीमरावल पार्टीमा आउने सम्भावना छ कि छैन?
अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।
तपाईँहरूले स्वीकार्नुहुन्छ?
हस्, thank you so much. हस्।
माननीय पूर्व राष्ट्रपतिज्यू राजनीतिमा आउने अहिले चर्चा उहाँ आफू बोलेर भन्दा पनि अब एक ढङ्गले मिडियाहरू, सामाजिक सञ्जालहरूले सक्रियतापूर्वक त्यो विषयमा प्रचार गरेका छन्। उहाँले अहिलेसम्म आफूले के गर्छु भन्ने कुरा बताउनु भएको छैन। जहाँसम्म नेकपा एमालेको कुरा हो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू एउटा क्षमता राख्ने, अब हाम्रो सबैको सम्मानित व्यक्तित्व हो। राज्यले दिएको महत्त्वपूर्ण जिम्मेवारी, राष्ट्र प्रमुखको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर उहाँ अहिले बहिर्गमन हुनुभएको छ। उहाँ त्यसरी बसिरहँदा उहाँको क्षमतालाई राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ, पार्टीको हितमा कसरी प्रयोग गर्न सकिन्छ, यो समग्रमा छलफल गर्नुपर्ने र उहाँको क्षमता कहाँ लगाउने भनेर उहाँलाई जिम्मेवारी दिने कुरा त एउटा सन्दर्भ होला। अब अहिले पार्टीभित्र उहाँलाई पार्टीमा सक्रिय बनाउने कि नबनाउने भन्ने विषयमा त्यस्तो कुनै छलफल भएको छैन। उहाँले त्यो ढङ्गले कहीँ कतै म त यसरी सक्रिय हुन्छु भनेर भन्नुभएको पनि छैन। पार्टीमा छलफल हुन्छ, पार्टीले जे आवश्यकता ठान्छ त्यही अनुसार उहाँलाई क्रियाशील बनाउने विषयमा।
नेकपा एमालेमा फेरि गुटबन्दी।